के भगवानले गर्नुभएका लीलाहरु अमर्यादित छन्? कतै कतै भगवानका लीलाहरु विचार गर्दा ओहो, गर्नै नहुने कर्म पो गर्नुभएको रहेछ भन्ने खालको प्रश्न उठ्न सक्छ। तर भगवानले गरेका लीलाहरु कहिल्यै पनि अमर्यादित हुँदैनन्। यथा भुजंगाः सर्पाणाम् आकाशं विश्वपक्षिणां तथैव मार्गं दिव्यानां दिव्या एव न मानवाः। जसरी सर्पहरूको गति सर्पहरूलाई मात्रै थाहा हुन्छ, आकाशको मार्ग आकाशमा उड्ने ती पक्षीहरूलाई मात्रै थाहा हुन्छ, त्यसैगरी दिव्य महापुरुषहरूले गरेका कर्महरूको त्यसको मर्यादा, त्यसको व्यवस्था दिव्यलाई मात्रै थाहा हुन्छ। भगवान दिव्य हुनुहुन्छ, उहाँ सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। जीवात्मा अल्पज्ञ छ। हाम्रो त्यो मस्तिष्कले, हाम्रो बुद्धिले पनि भगवानको चिन्तन राम्ररी गर्न सक्दैन भने उहाँका लीलाहरूलाई लिएर हामीले सही र गलत छुट्याउने हामी को हौँ र? हेर्नुहोस्, कतै भगवानले पो अमर्यादित कर्म गर्नुभएको हो कि भनेर प्रश्न गर्ने पनि योग्यता हामीभित्र हुँदैन। किन? भगवान भनेको त न तत्र चक्षुर्गच्छति न वाग् गच्छति न मन नेन्द्रियाणि, जहाँ हाम्रा आँखाहरू पनि सकिन्छन्, ती इन्द्रियहरू पनि फर्किएर आउनुपर्छ, उहाँ पुग्न सक्दैनन्। सारा इन्द्रियहरू निरस्त हुन्छन्, तिनीहरूले भ्याउँदैनन् परमात्मा तत्त्वलाई जान्न। त्यसको लागि त विशेष भगवत कृपा नै हुनुपर्छ। त्यही भएर भगवानका लीलाहरूको हामीले श्रवण गर्ने हो। भगवत प्राप्तिको प्रथम सूत्र भनेको नै श्रवण हो। जति हामीभित्र सामर्थ्य छ भगवानका ती लीलाहरू श्रवण गर्दै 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 जाने, बिस्तारै तिनै भगवानका लीलाहरूको अब कीर्तन गर्ने, भगवानका नाम स्मरणहरू गर्ने, बिस्तारै बिस्तारै योग्यता बढ्दै बढ्दै जाँदा अनि भगवानका अरू अरू उपासना विधिहरूको उपासना गर्ने, अनि मात्रै हामीले भगवत प्राप्ति गर्न सक्छौँ।